Hello, good morning, good evening everyone. Welcome back to my new video. सबैजना आरामै हुनुहुन्छ होला, म पनि यहाँ ठिकै छु। साथीहरू, आजको मेरो टपिक छ मालदिप्समा चाहिँ सेक्युरिटी अफिसरको काम गर्दा चाहिँ मेरो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो, त्यो कुरो चाहिँ म आज सेयर गर्न चाहन्छु। म विभिन्न खालका सेक्युरिटी सम्बन्धीका इन्फर्मेसनहरू, आफ्ना अनुभवहरू सेयर गर्ने क्रममा आज मालदिप्समा मैले काम गर्दा भएका अनुभवहरू चाहिँ यो भिडियोमा राख्छु। यदि तपाईहरू कोही अब मालदिप्स जान इच्छुक भइराख्नु भएको छ, कसैको भिसा लागेको छ भने पनि पक्कै पनि यो अनुभवले तपाईहरूलाई केही न केही चाहिँ मद्दत पुग्छ भन्ने चाहिँ मैले विश्वास पनि लिएको छु। त्यसैले यो भिडियोलाई स्किप नगरिकन पुरा हेर्ने कोसिस गर्नुहोला। साथीहरू, सेक्युरिटी जबको चाहिँ अनुभवहरू सेयर गर्ने क्रममा आज म मालदिप्समा मैले चाहिँ सेक्युरिटी गार्ड गर्दाखेरिको अनुभवहरू चाहिँ म सेयर गर्दैछु। मैले जति पनि ठाउँमा, जति पनि देशमा मैले सेक्युरिटी गरेँ, मैले मलेसियामा पनि सेक्युरिटी गरेको छु, खाडीमा अहिले म गरिराखेकै छु, मालदिप्समा गरेँ। तर मालदिप्समा गरेको चाहिँ सेक्युरिटी चाहिँ मलाई अन्य ठाउँमा गरेको सेक्युरिटीको तुलनामा चाहिँ अलिकति मलाई पृथक जस्तो लाग्यो। अलिक फरक ढङ्गले चाहिँ हामीहरूले सेक्युरिटी त्यहाँनिर गर्नुपर्ने, सेक्युरिटी गरेको जस्तो फिलै भएन। अन्य चाहिँ डिपार्टमा चाहिँ मान्छेले काम गर्न आए जस्तो खालकै हो सेक्युरिटीको। किनभने त्यहाँ सेक्युरिटी लेखेको चाहिँ अब ऊ पनि थिएन। रिसोर्टमा मैले काम गरेको, अब रिसोर्टकै अब त्यहीँको चाहिँ अब ड्रेसहरू अब दिएको थियो, सेक्युरिटीको छुट्टै, अरू अरू डिपार्टका चाहिँ बेग्ला बेग्लै बेग्ला बेग्लै रिसोर्टले नै दिने गर्थ्यो। त्यसो भएको हुनाले अनि अब त्यहाँनिर अब चप्पल लगाएर हाफपेन्टमा टी सर्ट लगाएर चाहिँ गर्नुपर्ने र त्यहाँको सेक्युरिटी भनेको चाहिँ नितान्त भनेको गेस्टहरू आउँदा चाहिँ welcome गर्ने खालको सेक्युरिटी पनि बस्नु पर्यो, अन्य डिपार्टका पनि सबै मान्छे बस्ने र विभिन्न देशबाट आएका मान्छेहरूलाई चाहिँ अब welcome गरेर चाहिँ आफ्नो कामहरू गर्नुपर्ने। अब सेक्युरिटीले अब त्यहाँनिर अब धेरै खालका अब गेस्टहरू आउँदा हुन्छन्, कोही बच्चाहरू पनि आएका हुन्छन् पानीको ठाउँमा, त्यो चाहिँ केयर गर्ने, तर सबै एउटै लाइन एउटै फर्मेसनमा उभिएर चाहिँ त्यो ढङ्गबाट चाहिँ सेक्युरिटी गर्नुपर्ने ठाउँ चाहिँ मालदिप्स रहेछ। नभए सेक्युरिटीको अन्य ठाउँको त बेग्लै तरिकाले हुन्थ्यो, तर त्यो चाहिँ त्यो ड्रेस पनि अब सेक्युरिटी लेखेको नभएकोले गर्दा त्यो फिलै नहुने, सबै भनेको चाहिँ आफ्ना डिपार्ट अन्तर्गतका चाहिँ ड्रेस लगाउने, उभिने र त्यही ढङ्गले त्यहाँको रीतिरिवाज अनुसार चाहिँ अब गेस्टहरूलाई गर्ने जुन खालको चाहिँ अब उनीहरूको चाहिँ अब संस्कार संस्कृति छ त्यो तरिकाले चाहिँ गेस्टहरूलाई चाहिँ भित्र्याउने काम हुँदो रहेछ। त्यसमै अब हामी पनि रिसोर्टको तर्फबाट चाहिँ एउटा चाहिँ लाइन लागेर सबै त्यहाँका रिसोर्टका जिएमहरूदेखिकै मान्छेहरू सबै लाग्छन्, त्यो ढङ्गले बसेर गेस्टलाई चाहिँ welcome गर्नुपर्ने खालको सेक्युरिटी हो मालदिप्सको चाहिँ रिसोर्ट हुँदी गर्नुपर्ने सेक्युरिटी अफिसरको। अब त्यसरी गरिराख्दाखेरि अब एकै ठाउँ पोस्टमै बसिराख्ने भन्ने पनि त्यहाँ चाहिँ हुँदो रहेन रहेछ। जस्तो टाइमको सेड्युल अनुसारले चाहिँ अब त्यहाँ प्लेनहरू चल्छ, विशेष गरी सी प्लेनमा चाहिँ गेस्टहरू चाहिँ आउने, पानीको एरिया भएकोले गर्दा सी प्लेन त पानीमै अब बस्ने। मैले पनि त्यहीँ गएर देखेको, सी प्लेनमा म चढेको पनि थिएन र त्यहीँ गएर चाहिँ म सी प्लेनमा चढेर मैले एकल यात्रा पनि सी प्लेनमा चाहिँ गरेको छु। त्यो मेरो चाहिँ अनुभव पनि रहेको छ, त्यो एउटा छुट्टै खालको अनुभव पनि छ। र अब त्यसरी उसमा ऊ गर्दाखेरि चाहिँ टाइम सेड्युलले अब अर्को फ्लाइट चाहिँ कति बजी आउँछ त्यतिखेर आएर चाहिँ सबैले आफ्नो ठाउँबाट वेलकममा चाहिँ गएर बस्नुपर्ने, त्यस पछाडि भनेको आफ्नै रुममा गएर बस्दा पनि हुन्छ र त्यो ढङ्गको सेक्युरिटी चाहिँ प्रायः भनेको चाहिँ मालदिप्समा हुन्छ। र 8 घन्टा मात्रै काम गर्नुपर्ने, हप्तामा एक दिन छुट्टी पनि हुन्छ। अनि 8 घन्टा मात्रै कामको हुँदाखेरि ड्युटीको त्यस्तो लोड चाहिँ पुरै त्यो सेक्युरिटी गरे जस्तो त्यो कहीँ कतै त्यो फिलै हुँदैन। त्यो तरिकाले चाहिँ गर्नुपर्ने खालको चाहिँ ठाउँ रहेछ मालदिप्स चाहिँ रिसोर्टहरूमा चाहिँ त्यो तरिकाले सेक्युरिटी गरिन्छ। र अहिले मैले जति अहिले पनि म सेक्युरिटी नै गरिराखेको छु, अहिले छुट्टै अनुभव छ त्यहाँनिर मलाई अलिकति फरक खालको चाहिँ अनुभव चाहिँ मेरो चाहिँ मालदिप्समा काम गर्दाखेरि चाहिँ थियो। त्यो मैले इटालियन रिसोर्टमा त्यसरी लामो समयसम्म मैले 8 घन्टा ड्युटी गरेर त्यहाँनिर काम गर्ने क्रममा चाहिँ मैले 12 घन्टाको चाहिँ ड्युटी चाहिँ कम्पनीसँग कुरो गरेर मैले चाहिँ मागेँ र त्यो चेन्ज गरेर म अर्को रिसोर्टमा जब जाने भएँ त्यतिखेर मैले पहिलोचोटि भनेको चाहिँ सी प्लेन चाहिँ चढ्ने चाहिँ मैले मौका त्यतिखेर पाएको थिएँ। किनभने हामीहरूलाई त्यतिखेर ल्याउँदा पनि स्पिड बोटले ल्याएको थियो, सी प्लेनमा चाहिँ गेस्टहरू मात्रै आउँथे। जब त्यहाँबाट चाहिँ चेन्ज गरेर चाहिँ मैले अर्को रिसोर्टमा 12 घन्टाको लागि म गएँ। हो, त्यतिखेर म सी प्लेनमा चढेर चाहिँ म मालेमा झरेको थिएँ र अफिस गएर चाहिँ सबै मिलाएपछि अर्को रिसोर्टको चाहिँ मलाई टिकट काटिदिएको रहेछ। र त्यसको चाहिँ भनेको अब एयरपोर्ट पनि बेग्लै अब पानीमा भएको ठाउँमा हुँदो रहेछ। र त्यस पछाडि भनेको म टिकट लिएर चाहिँ अर्को रिसोर्टतिर गएँ। अब यसरी जाने क्रममा भनेका चाहिँ अब विभिन्न देशका चाहिँ भनेको अब टुरिस्टहरू चाहिँ अब त्यहाँनिर घुम्न आउने, अब डेनमार्कका भए, रसियाका भए, अमेरिकाका भए, क्यानाडाका भए, चाइनाका भए, विभिन्न खालका चाहिँ गेस्टहरू थुप्रै थिए। र एउटा अब सी प्लेनमा भनेको चाहिँ अब 15 जना जति बोक्ने हुन्छ, 15, 16, 18 त्यस्तै हुन्छ, थोरै मात्रै हुन्छ, त्यहाँभन्दा धेरै अब त्यत्रो ठुलो हुँदैन। त्यसरी अब कम्पनीको गाडीले एयरपोर्टमा लगेर छोडिदियो। त्यहाँबाट टिकट म बोकेँ, कति बजीको चाहिँ अब यो सी प्लेन चाहिँ छुट्ने रहेछ भन्दा त्यहाँ टिकटमा टाइमिङहरू हेरियो। हेरे अनुसारले अब बेलुकाको टाइमिङ रहेछ मेरो चाहिँ, अब 5 बजीदेखिको चाहिँ मेरो चाहिँ फ्लाइट रहेछ अर्को रिसोर्टमा जाने। र त्यो टिकटहरू देखाएर त्यहाँबाट म कसो कसो गरेर चाहिँ त्यहाँ भित्रसम्म चाहिँ पुगेँ। अब त्यहाँ धेरै देशका मान्छेहरू, सानो देश, त्यसपछि पनि अब गेस्टहरू बाहिरबाट आउने मान्छेको पनि उत्तिकै घुइँचोमा चाहिँ बल्ल बल्ल पत्ता लगाइयो, यो चाहिँ रहेछ अब सी प्लेन, यसमा चढेर चाहिँ जाने भने। त्यतिखेर म एक्लै थिएँ। जब म चढियो, गेस्टहरूसँग सबै अब बसियो, म पनि त्यहाँ टिकट देखाएर चाहिँ बसेँ आफ्नो सिटमा। बसेपछि चाहिँ अब अर्को चेन्ज गरेर त्यहाँनिर अब आउँदाखेरि अब अफिसमा जाँदा यता ओर आएर बस्दा ओर्दाको चाहिँ गलेको चाहिँ अलिकति जिउ पनि भनेको चाहिँ शिथिल भएको चाहिँ अवस्था थियो। म चाहिँ प्लेनमा त्यहीँ निदाएछु। निदाएर चाहिँ मैले जब यसो बिउजेर यसो हेर्दा त प्लेनमा कोही पनि छैन। अब प्लेनको चालक छ, एउटा क्रू छ, म छु। अरू मान्छे चाहिँ भनेको त सी प्लेनले चाहिँ एउटा रिसोर्टबाट चाहिँ कुन रिसोर्टमा चाहिँ अब बुकिङ गरेर आएका हुन् गेस्ट, त्यहाँ झारो, त्यहाँबाट फेरि अर्कोतिरको झारो, अर्को झार्दै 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 गएको रहेछ। मान्छे त सिद्धिसकेछन्, म एक्लै मात्रै रहेँ। यसरी हेर्दा त कोही पनि छैन। अनि त्यहाँनिर अनि क्रूलाई त्यहाँनिर सोधेको, यो चाहिँ कहाँ जाने भनेको चाहिँ त्यो चाहिँ संयोगवश भनेको चाहिँ सटडाउनको लागि गएको चाहिँ सी प्लेन रहेछ। जुन रिसोर्टमा चाहिँ म जाँदै थिएँ त्यहीँ गएर चाहिँ सटडाउन गरेर चाहिँ भोलिपल्ट गेस्ट लिएर आउन चाहिँ गएको रहेछ। यो एकै ठाउँ हो, त्यहीँसम्मको जाने। अब त्यो रिसोर्टमा अब यस पछाडि पालो आउँछ भनौँ, त्यस पछाडि चाहिँ म गएँ। र त समुद्रको बिचमा चाहिँ प्लेटफर्महरू लगाएर चाहिँ एउटा चाहिँ रिसोर्टको नजिकै अब एउटा जिटी जस्तो यस्तो बनाएको हुन्छ, त्यहाँ एउटा प्लेटफर्म भयो। अर्को चाहिँ भनेको समुद्रकै बिचैमा हुन्छ र त्यहाँनिर चाहिँ त्यो प्लेटफर्ममा लगेर चाहिँ प्लेन रोको, त्यहाँबाट स्पिड बोट आयो र त्यसमा चढेर चाहिँ म अर्को रिसोर्टमा चाहिँ त्यसरी पुगेको चाहिँ अवस्था थियो। र मैले पहिलोचोटि सी प्लेन पनि त्यतिखेर हो मैले अनुभव गरेको चाहिँ, पानीमा बस्ने, पानीबाट चाहिँ पुरै उसमा कुद्दो रहेछ र त्यो एउटा अनुभव लियो। मेरो चाहिँ पहिलो अनुभव थियो सी प्लेनको। नभए मलाई खासै यो पानीमा चाहिँ प्लेन बसेर कुद्छ जस्तो भन्ने मलाई त्यतिखेर केही थाहा नै थिएन। र त्यो रिसोर्टमा चाहिँ म त्यसरी पुगेँ र अनि त्यहाँबाट चाहिँ भोलिपल्टदेखि चाहिँ मैले ड्युटी जोइन गरेर चाहिँ त्यो पेपरहरू त्यहाँनिर देखाएपछि एचआरकोमा गएँ। त्यहाँबाट अनि आफ्नो सुपरभाइजर पनि रहेछ र उसले ड्युटीमा चाहिँ मलाई त्यसरी चाहिँ लगाएको चाहिँ मेरो थोरै अनुभव थियो। र यसरी अब सेक्युरिटीको यो अनुभवहरू मैले त्यहाँ चाहिँ अलिकति नौलो खालको चाहिँ त्यसरी पाएँ। र त्यहाँनिर अब आफ्नो टाइमिङमा गएर बस्ने अनि रुममै आएर बसो, रिसोर्टभित्रै अब खाने त त्यहीँ भइहाल्छ। त्यतिखेर अब फ्रन्ट अफिसमा काम गर्ने मान्छेहरू पनि अगाडि आए। अब त्यहाँ स्पाहरू हुन्छ, त्यहाँनिर बिचका चाहिँ वेलकमको लागि राखेका अन्य पनि हुन्छन्, ड्रेस लगाएर त्यहाँ स्वागतमा बाजागाजा सहितका मान्छेहरू पनि राखेका हुन्छन्। अनि आफ्नो चाहिँ टाइमको चाहिँ सेड्युल हेऱ्यो एउटा पेपर बोकेर, अनि अब फ्लाइट आउने बेलामा चाहिँ सबै गएर उभियो, अनि फेरि गेस्टहरू सिद्धिन्छन्, फेरि रुममा गएर बसो। त्यो खालको चाहिँ ड्युटी, त्यो खालको चाहिँ सेक्युरिटी त्यसरी गर्नुपर्थ्यो। त्यतिखेर सेक्युरिटीले सेक्युरिटीको काम गरो, वेलकममा बसो, कतिजना गेस्ट आए, कतिजना स्टाफ आए, त्यस पछाडि भनेको टिपोट गरो गयो। र अन्य भनेको त्यस्तो साह्रो चाहिँ आपत्ति परेर यहाँको गर्दै त्यो गेट उगार्ने, त्यहाँनिर बस्ने, को आयो यताको भन्ने चाहिँ त्यस्तो झमेला चाहिँ पर्दैन। तर जति आए त्यो फ्लाइट अनुसारले कतिजना गए त्यो जाने टाइममा फेरि अनि यति बजीको छ भने त्यो टाइममा चाहिँ गएर त्यहाँनिर बस्दा हुन्छ। नभए आफ्नो अब अफिस छ कतै रुमको छ भने त्यहीँ गएर पनि बस्दा भयो, नभए आफ्नै रुमभित्र गएर बसेर त्यो टाइममा आउँदा पनि हुन्छ। ड्युटी चाहिँ भनेको चाहिँ त्यो र एउटा रिल्याक्स तरिकाले, सहज तरिकाले गर्ने ठाउँ हो मालदिप्समा। र मेरो चाहिँ यो खालको चाहिँ अनुभव थियो। तपाईँहरू कोही मालदिप्सको भिसा त्यसरी लागेर जाँदै हुनुहुन्छ भने तपाईँहरूले पनि थाहा पाउनुहुनेछ। भोलि अहिले मैले जुन भन्दै गरेको कुरो तपाईँहरूले ए यस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूले पनि प्रत्यक्ष अनुभव गर्नुहुनेछ। र मैले भोगेको चाहिँ अनुभव चाहिँ मालदिप्समा काम गर्दा र यो आजको मेरो यो अनुभव चाहिँ मैले जति सेयर गरेँ यो भएको थियो भन्ने भन्दै आजको यो भ्लगलाई चाहिँ म यतिमै इन्ड गर्छु। ओके।